सन् 1950 को नेपाल भारत सन्धि लगायतका विषय हेरफेर या पुनरावलोकनका लागि सुझाव दिन गठित प्रबुद्ध व्यक्तिहरूको समूह इपीजीले 2075 असार 15 र 16 मा काठमाडौँमा नवौं बैठक गरी साझा प्रतिवेदन तयार पार्यो। त्यति बेला भनिएको थियो, पहिले भारतीय प्रधानमन्त्री र त्यसपछि नेपालका प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाइनेछ। प्रतिवेदन तयार पारिएको पनि 6 वर्ष बितिसकेको छ, तर भारतले बुझ्न अझै आनाकानी गरिरहेको छ। त्यसैगरी नेपाल भारत सीमामा पनि समस्या छ। आइतबारको सुनवाई समितिमा सांसदहरूले भारतका लागि प्रस्तावित राजदूत शंकर शर्मालाई 2 वर्षभन्दा बढी समय राजदूत हुँदा इपिजी प्रतिवेदनका विषयमा तपाईले के भूमिका निर्वाह गर्नुभयो भन्दै प्रश्न गरेका थिए र नेपाल भारत सीमा विवादका समाधानको विषयमा पनि सांसदहरूको चासो थियो।
सिमानामा देखिएका समस्याहरू, अरू सबै क्षेत्रमा देखिएका समस्याहरूलाई समाधान गर्ने गरी भनेर एउटा प्रतिवेदन तय भइसक्यो, तर त्यो प्रतिवेदन चाहिँ भारतको तर्फबाट ग्रहण भएन। त्यसैले यो इपिजी प्रतिवेदनलाई ग्रहण गर्नका निम्ति र यी समस्याको समाधान गराउनका निम्ति यहाँको तर्फबाट विगतमा के भूमिका भयो र अब आउने दिनमा पनि के भूमिका रहन्छ भन्ने मेरो एउटा जिज्ञासा रहेको छ।
छिमेकी भइसकेपछि यो सीमा विवादका कुराहरूमा पटक पटक यो कुरा उठेको छ र एउटा एज अ राजदूतको हिसाबले पनि डाक्टर साहबले, किनभने अब डिप्लोमेसीको पनि लामो अनुभव भइसक्यो, अब भारतसँग चाहिँ वास्तवमा छिमेकीसँग सकेसम्म विवाद, सीमाको विवाद अब रहँदैन है भन्ने गर्नलाई के गर्नु पर्ला?
सांसदहरूको प्रश्नको जवाफमा शर्माले यो समस्या राजदूत स्तरबाट नभई उच्चस्तरीय वार्ताबाट मात्रै सम्भव रहेको बताउनुभयो। यसका लागि हरेक उच्चस्तरीय भ्रमणमा वार्ताका लागि आग्रह गर्नुपर्ने उहाँको भनाइ छ। यसबीचमा 8वटा उच्चस्तरीय भ्रमण भइसक्दा समेत समस्या समाधान हुन नसकेको उहाँले बताउनुभयो।
चाहे इपिजीको कुरा होस् चाहे बाउन्ड्रीको कुरा होस्, किनभने इपिजी र बाउन्ड्री भन्ने कुराहरू त मेरो लेभलभन्दा धेरै माथि गइसक्यो। मैले अहिले नै भने 8वटा हाई लेभलको भिजिट भइसक्यो, तर त्यो हुँदा हुँदै पनि इपिजी भित्रका हामी के गर्न सक्छौँ त होइन, त्यो कुराहरू हामी गरौँ न, त्यसैमा मात्रै किन अड्केर बसौँ? त्यहाँ अड्केर बस्ने हो भने हामी अरू इकोनोमिक कोअपरेसनका कामहरू पनि गर्न सक्दैनौँ होला भनेर मैले त्यसलाई पनि पुस गर्दै जाने हो। तर त्यहाँ भएका सीमाका डिफिकल्टिजहरू यी कुराहरूलाई पनि एक एक गरेर हामी गरौँ भन्ने मेरो चाहिँ उद्देश्य त्यही नै हो।
तर भारतले इपिजी प्रतिवेदन बुझ्न न अस्वीकार गरेको छ न यसबारे औपचारिक रूपमा आफ्ना धारणा सार्वजनिक गरेको छ। गत साता काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भारतले इपिजी प्रतिवेदन नबुझ्ने कुनै कारण नरहेको बताउनु भएको थियो। भारतले प्रतिवेदन बुझे सीमा विवाद लगायतका विषयमा थप संवाद गर्न सहज हुने उहाँको भनाइ थियो। सुनवाई समितिको बैठकमा सांसदहरूले भारतले विभिन्न परियोजना निर्माणमा सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने भन्दै प्रश्न गरेका थिए।
रक्सौल काठमाडौँको पनि सम्झौता गरेका छ हामीले। पञ्चेश्वरको त दुईटा पार्टीलाई त टुक्रै भयो, त्यो एमाले र माले भयो। 57 दिन हाउसै अवरुद्ध भयो, आज कति वर्ष भयो। अहिलेसम्म यति अरब र यति खरब हुन्छ, देश कहाँ पुग्छ, विकास हुन्छ भन्थ्यो, अहिलेसम्म त्यो कार्यान्वयनै भएको छैन।
तर प्रस्तावित राजदूत शर्माले कतिपय सम्झौता कार्यान्वयनमा नेपालले गम्भीर नभएको बताउनु भएको थियो।
अहिलेको प्रधानमन्त्री मोदीजी आउँदाखेरि 100 करोड रुपियाँ दिएको हामीले आजका दिनसम्म प्रपोजलै दिन सकेको छैन। त्यो त हामीलाई उनीहरूले भन्छ, मैले उनीहरूलाई भन्ने होइन, हामीले उनीहरूलाई के अरे उनीहरूले हामीलाई भन्छ कि मोदीजीले दिएको हामीलाई त प्रेस्टिजको इस्यु भइसक्यो, प्रधानमन्त्रीले बोलेर आएको 100 करोड दिन्छु भनेको नेपाललाई प्रपोजल देऊ भनेको आजसम्म प्रपोजल दिएको छैन।
समितिमा सांसदहरूले सीमा क्षेत्रमा नेपालीलाई दुःख दिने समस्या समाधानबारे पनि चासो राखेका थिए। यस्तै राजदूत नियुक्ति निर्देशिका अनुसार कार्यरत मुलुकमा पुनः दोहोऱ्याएर राजदूत सिफारिस हुन नमिल्ने भन्दै परेको उजुरीका विषयमा पनि सांसदहरूले प्रश्न गरेका थिए। शर्माले आफ्नो कार्ययोजना प्रस्तुत गर्दै नेपाल भारत सम्बन्धलाई सुधार गरी द्विपक्षीय संयन्त्रहरूको बैठक राख्न पहल गर्ने पनि बताउनु भएको थियो।